उहाँलाई माफ माग्ने ठाउँ कहाँ हो भन्ने थाहा रहन्छ। मैले दुई तिनवटा कुरा मात्रै सम्झाइदिन्छु। उहाँले पहिलो माफ कहाँ माग्न पर्छ भने जहाँ अमेरिकामा उहाँको श्रीमती रोइरहेकी छन्, बच्चाहरू रोइरहेकी छन्, त्यहाँनिर उहाँले पहिलो माफ माग्न पर्दछ। त्यसपछि म तपाईँहरूलाई भन्न चाहन्छु, उहाँले दोस्रो माफ माग्न कहाँ पर्छ भने उहाँले देशको कानुन मिच्नु भएको छ, देशको कानुन च्यात्नु भएको छ, त्यसैले देशको कानुन च्याते बापतको माफ मुलुकमा माग्न पर्दछ। आदरणीय जनसमुदायहरू, आज यही पनि धेरै कुरा छन्, कसैका व्यक्तिगत कुरातर्फ म जाँदिनँ। तर सवाल के हो भने आज नेपालमा लोकतान्त्रिक आन्दोलन चलिरहँदा कहाँ थिए? नेपालको संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने आन्दोलनमा कहाँ थिए? महिलाहरूको अधिकार लेखाउने संविधान लेख्दै गर्दा कुन कुनामा बसेर हेरिरहेका थिए? कहाँको छतमा हावा खाइरहेका थिए? आज तिनै साथीहरू अचम्म लाग्छ आन्दोलनका नायक हामी हौँ जस्तो गरेर आइरहेका छन्। अनि त्यसपछि यहाँ पसिना बगाउनेहरूलाई, यहाँको माटोमा धुटी माटी खेल्नेहरूलाई, यहाँको माटोले चिन्नेहरूलाई अनि गुगलको क्षेप्यास्त्रबाट पराजित गर्न सकिन्छ भन्ने सपना देखिरहेका छन् त गलत साबित हुनेछ साथी, गलत साबित। मलाई अचम्म लाग्छ मैले फेरि अर्को कुरा सम्झिनु। धेरै कुकुर भुक्ने कुकुरले टोक्दैन साथी हो। एउटा भनाइ छ, धेरै भुक्ने कुकुरले टोक्दैन, धेरै हल्ला मात्रै हुन्छ, हल्ला मात्रै हुन्छ। अनि त्यसपछि एकपटक ठट भनिदिएपछि त कहाँ पुग्छ, कहाँ पुग्छ, कहाँ पुग्छ थाहा छैन साथी। अमेरिकाको मिष्टान खाने, नेपालमा समाजमा भएका असन्तुष्टिहरूलाई उचाल्ने, अनि फेरि नेता भइहालिन्छ कि भन्ने, अनि त्यसपछि धमिलो पानीमा ढुङ्गा हानेर नेता बन्ने कोसिस गर्ने। यस्ता चिजहरू धेरै दिन टिक्दैनन्, यस्ता चिजहरू धेरै दिन टिक्दैनन्। यी खरे खोलाउन आउँछन्, जान्छन्, एकछिनमा सुक्छन् साथीहरू, पिर गर्न पर्ने कुरा केही पनि छैन। मैले तपाईँहरूलाई यही कुरा राख्न चाहन्छु।